हामीले कर्मचारी महासंघ देशैभरिबाट उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षकहरू र हाम्रो अग्रजहरू सँगै राखेर हामीले सम्मेलन गर्यौं र त्यसबाट 15 सदस्यका 45 सदस्य कार्य समिति 7 जना पदाधिकारी राखेर हामीले गठन गरेका छौं र त्यसमा हामीले सल्लाहकार समिति र अन्य हामी प्रदेश समितिहरू गठन गर्दा प्रदेश संयोजकहरू हामीले तोकिसकेका छौं। र हामीले अब अहिले उठाउन तपाईँहरूमा उठाउन खोजेका विषयवस्तुहरूमा हाम्रा सरकारसँग हामीले पहिलादेखि उठाउँदै आएका विषयवस्तु केही थाती छन् र नयाँ विषयवस्तु केही थपिएका छन्। के थाती थियो? हामीले पहिला उठाउँदै आएका विषयवस्तुहरू उहाँले समाधान गर्नुभएको छैन र पछिल्लो चरणमा थपिएको भनेको निजामती सेक्टरमा जुन अहिले देशको संहिता अनुसारको सङ्घ प्रदेश र स्थानीय तहमा खटाउने कर्मचारीहरूलाई समायोजन गर्न भनेर ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 छ। त्यसको सम्बन्धमा हाम्रो राष्ट्रिय निजामती कर्मचारी संगठनले राखेका 15 बुँदे मागहरूप्रति हाम्रो महासंघ जोरदार रूपमा समर्थन गर्दै त्यसलाई अविलम्ब पूरा गराउनको लागि हामी आफ्नो ठाउँबाट खट्नलाई सम्पूर्ण कर्मचारी साथीहरूलाई यसै पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ। र त्यसमा तपाईँहरूसँग मैले त्यो बेलामा धेरै विषय राखेको छु। त्यसमा हामीले उठाएका विषयवस्तुहरू, हाम्रो संगठनले उठाएका विषयवस्तुहरू र त्योसँगै देश हाम्रो जुन राष्ट्रिय संगठनले उठाएको विषयवस्तु थियो त्योसँग देश जुर्मुराएको छ, कर्मचारीहरू जुर्मुराएका छन् र अरू सङ्घ सङ्गठनहरू र आफूलाई आधिकारिक ट्रेड युनियन भन्ने निजामती सेक्टरको आधिकारिक ट्रेड युनियन भन्ने संस्थाले समेत यो विषयवस्तुहरू उठान गरिसकेको बेलामा अरू सङ्घ संस्थाहरू, अरू पेसागत सङ्घ संस्थाहरू उठाएका विषयवस्तुहरू पनि हाम्रो महासङ्घ ऐक्यबद्धता व्यक्त गर्न चाहन्छ। त्यसै गरी विभिन्न हाम्रो सेक्टरहरू छन्, प्राधिकरण जस्तो खानेपानी संस्थानमा समस्याहरू भएर कर्मचारी आन्दोलनमा छन्, प्राधिकरणभित्र एक प्रकारको अवस्था छ। त्यसै गरी निजामती सेक्टरमा काम गरेका निजामती बाहेकका सेक्टरहरू जुन स्थानीय तह छ अथवा सरकारी गैर सरकारी क्षेत्रहरू छन्, त्यसमा पनि भएका विकृतिहरू, त्यसमा भएका विकृति र विसङ्गतिहरूको विरुद्धको आन्दोलनहरूमा हाम्रो महासङ्घ पुनः ऐक्यबद्धता जनाउँदै भोलिका दिनमा उहाँहरूसँगै जाने हामी अठोट गरेका छौँ र त्यही अनुसारको हामीले धारणा सार्वजनिक गरेका छौँ। र हामीले अहिले समायोजन अध्यादेशको बारेमा थोरै के भन्यौँ भने त्यो हाम्रा 15 बुँदा मागहरूलाई सम्बोधन गर्दै चारवटा ऐनहरू सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन र कर्मचारी समायोजन ऐन सँगै लिएर आएर सँगै यसलाई प्रस्थापन गरिनुपर्छ। त्योभन्दा बाहिरको विकल्प छैन। हामीले यो कुरा जोरदारमा राखेका छौँ र यो कुरामा हामी सरकारसँग पनि हाम्रा धारणाहरू राख्नको लागि हामी छिट्टै सरकारको र गैर सरकारी क्षेत्रका हामीसँग सरकार राख्ने निकायसँग हामी पुग्ने नै छौँ र उहाँहरूसँग हाम्रा विषयवस्तुहरू राख्नेछौँ। त्यसै गरी श्रेणीविहीन कर्मचारीहरूदेखि लिएर उपल्लो तहका कर्मचारीहरू, केही उपल्लो तहका श्रेणी मात्रै नभए त्यहाँदेखि लिएर माथि जहाँ जहाँ उत्पीडन भएको छ ती उत्पीडन भएका ठाउँहरूमा हाम्रो कर्मचारी महासङ्घले हाम्रा आवाजहरू उठाउन छोड्ने छैन र अस्थायी करार ज्यालादारीमा जुन लामो समयदेखि काम गर्दै आउनुभएका साथीहरू हुन्छ, विभिन्न सेक्टरमा काम गर्ने साथीहरू, उहाँहरूलाई प्रक्रिया पुर्याएर हामीले बिचमा थपेका छ, प्रक्रिया पुर्याएर यथासम्भव स्थायी कर्मचारी समेत तयार गरेर मात्रै काम गरिनुपर्छ र अस्थायी र ज्यालादारी कर्मचारी र करार कर्मचारी राखेर खेल्ने बाटो चाहिँ कुनै पनि प्रशासनले राख्नु हुँदैन। यो हाम्रो जोरदार माग छ। त्यसै गरी श्रेणीविहीनहरूको केसमा सुरक्षा गार्ड, कार्यालय सहयोगीहरू अथवा अरू अन्य श्रेणीविहीन कर्मचारीहरूको हकमा जुन अहिले ठेक्का मार्फत लिने, सेक्युरिटी कारण लिइदिने र उहाँको श्रम शोषण गर्ने एक प्रकार ठेकेदारी प्रथा के अरे भित्र्याउँदै उहाँहरूमा शोषण गर्ने जुन प्रवृत्ति देखिएको छ त्यसको तत्काल अन्त्य गर्नुपर्छ, ठेक्का प्रथा खारेज गर्नुपर्छ र त्यो ठाउँमा लोकसेवाको प्रक्रियाबाट लोकसेवालाई जिम्मा दिएर हुन्छ अथवा अर्को सेवा आयोग गठन गर्नुपर्छ, गठन गरेर मात्र पदपूर्ति गर्नुपर्छ। सरकारले गर्दै आएको यो ठेकेदारी प्रथाको हामी हाम्रो महासङ्घ घोर निन्दा गर्दछ र त्यसको खारेजको माग पनि गर्दछ। र हामीले एनजिओ आइएनजिओहरू आफ्नो तरिकाले देशमा आफ्नो एउटा लबिङ गर्ने उपल्लो तहका कर्मचारी, प्रशासन, राजनीतिक नेताहरूलाई पालन पोषण गरेर जुन रूपमा छताछुल्ल पाराले उहाँहरूले काम गर्दै आउनु भएको छ त्यसको हाम्रो सङ्गठनलाई त्यसलाई चाहिँ नियमन गर्नुपर्छ, कडा अनुगमन गर्नुपर्छ, प्रभावकारी रूपमा संयन्त्र खडा गरेर त्यसलाई जुन के अरे यो हाम्रो के अरे यो एनजिओ आइएनजिओ छन् त्यसलाई कडाइ गरिनुपर्छ भन्ने हाम्रो महासङ्घको धारणा छ। र हामीले यो महासङ्घले भोलिका दिनमा हामी सरकारसँग जाने कुरा, प्राइभेट सेक्टरमा जाने कुरा, सङ्घ संस्था प्राधिकरणहरूमा जाने बेलामा पनि कुनै पनि ठाउँमा हाम्रा साथीहरूमाथि हुने, कर्मचारीहरूमाथि हुने विभेद, र त्यसै गरी समग्र जनताहरूमाथि हुने, जनताहरूको सेवा सञ्चालन हुने विभेदका विरुद्धमा हामी सधैँ सजग छौँ, तपाईँहरूको साथमा छौँ र जनता, कर्मचारी र आम सर्वसाधारण हामी यही कुराको उद्घोष गर्न चाहन्छौँ कि हाम्रो कर्मचारी महासङ्घ तपाईँहरूको साथमा छ। तपाईँहरूलाई परेको अन्यायहरूको विरुद्धमा लड्नको लागि हामी सधैँ तत्पर छौँ। र अब मैले धेरै विषयवस्तुहरू राख्नुभन्दा पनि अहिले हाम्रो यो राष्ट्रिय सम्मेलनबाट आएका विषयवस्तुहरू निर्णयहरूलाई सार्वजनिक गर्ने कार्यक्रम भएको हुनाले यहाँलाई लागेका कुनै विषयवस्तुहरू हामी त्यसमा छलफल गरौँ र केही विषयवस्तुहरूमा त्यसमा म प्रश्न पार्न चाहन्छु र अनि हामी अगाडि बढाउँला।
अब सबै प्रश्न छ, तर तपाईँहरूको आन्दोलन अर्थात् तपाईँले जुन अध्यादेशको विरुद्धमा तपाईँले 15-16 बुँदे माग अगाडि सार्नु भएको थियो, त्यो सरकारले सुनवाई गरेको पाइँदैन। तर तपाईँहरू आवाज मात्रै निकाल्ने भयो, तर त्यसको उचित जवाब खोज्नु भएन, पाउनु भएन।
म यस होइन, यसमा हामी जवाब पाउँदैछौँ कि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय निजामती कर्मचारी सङ्गठन जुन हाम्रो महासङ्घको घटक सङ्घ हो, मैले यहाँलाई प्रश्न पार्न चाहन्छु। सङ्घले राखेको हामीले जुन तपाईँहरूकै एक रिपोर्टर्स क्लबबाट 26 गते पहिलोचोटि सरकारले ल्याएको अध्यादेशको विरुद्धमा आवाज उठाउने सङ्गठन हाम्रो राष्ट्रिय निजामती कर्मचारी सङ्गठन थियो र त्यो पछाडि अन्य सङ्गठन लत्रिएर अहिले बिस्तारै एउटा बाटोमा हिँड्न सफल हुनुभएको छ। यो हाम्रो पहिलो उपलब्धि। दोस्रो कुरा, सरकार यसमा सोच्नको लागि बाध्य छ, उसले नसोचिकन यो अगाडि बढाउने साहस राख्दैन र हामी त्यो ठाउँमा बारम्बार घचघच्याइरहेका छौँ। र तपाईँहरूले सिंहदरबारमा जुन कर्मचारी आन्दोलन भयो त्यो के स्वस्फूर्त भएको सोच्नुहुन्छ? हाम्रो सङ्गठनले नेतृत्व लिएर हाम्रो सङ्गठनकोले हाम्रो साथीहरूलाई उचालेर त्यहाँ लगेर हामीले गरेर, किन हामी आधिकारिक युनियनमा छैनौँ। आधिकारिक युनियन हाम्रो विषय पनि होइन। आधिकारिक युनियन बादमा अथवा अर्थवादमा फसेको छ, त्योबाट समस्या समाधान हुँदैन भन्ने लागेर हामीले त्यसको नेतृत्व गरेका थियौँ र त्यो नेतृत्व ल्याउनु जेलसम्म त्यति आन्दोलन उक्साउँदाखेरि अहिले सरकारले नसोचिकन अगाडि बढ्ने अवस्था छैन, पहिलो कुरा। दोस्रो कुरा, अरू सङ्घ सङ्गठनहरू र अहिले आफूलाई आधिकारिक युनियन भन्नेवालाले पनि आफ्ना विषयवस्तुहरू राख्दै सरकारमा चाहिँ एउटा ज्ञापन पत्र पुर्याउनेसम्मको एउटा बाटो आउनु भनेको हाम्रो कर्मचारी सङ्गठनले लिएको यो जुन हामीले बुझाएका बुँदाहरूलाई सबैले कसैले पनि तपाईँ त्यहाँ हेर्नु होला, हाम्रो 15 बुँदाभन्दा बाहिर गएर कसैले पनि बुँदा ल्याएको छैन। जे हामीले उठान गरेका थियौँ ती विषयवस्तु 100% सही थिए, त्यही विषयवस्तुहरू उहाँले उठान गरेर अगाडि बढ्नु भएको छ र हामी अरू कर्मचारी सङ्गठनहरूसँग पनि अहिले सहकार्य गर्दैछौँ। पेसागत सङ्गठनहरू जस्तो प्राविधिक सञ्जालले पनि यहाँ तपाईँहरूको यही प्रकारका पत्रकार मार्फत नै सम्मेलन गरेर उहाँहरूले पनि 8 बुँदा राख्नुभएको, त्यो पनि हामीहरूले उठाएका विषयवस्तु त्यही पनि समेटेका छन्। त्यस कारणले पनि हामीले उठाएका विषयवस्तु हामी छोडेका छैनौँ। हामी त्यसलाई भोलिका दिनमा पनि दर रूपमा समातेर लानको लागि र हाम्रो राष्ट्रिय निजामती कर्मचारी सङ्गठनलाई हामी महासङ्घ तर्फबाट आह्वान गर्दै उहाँहरूको सबै प्रकारको आन्दोलन हाम्रो साथ छ र हामी त्यसलाई कुनै पनि हालतमा टुङ्गो पुर्याएर छोड्छौँ। हस् त, धन्यवाद।
कर्मचारीलाई शोषण गर्ने ढङ्गले आएको शोषणकारी छ र यो कर्मचारीलाई दमन गर्ने ढङ्गले आएको यो दमनकारी छ। त्यसकारण यो विभेदकारी, शोषणकारी र दमनकारी जुन यो अध्यादेश हो, यो अध्यादेश संशोधन हुनुपर्छ र सरकारले यो अध्यादेश समयमै संशोधन गरेन भने यो संशोधनको कुरा होइन, कर्मचारी यसको खारेजीको माग लिएर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ र त्यसको नेतृत्व राष्ट्रिय कर्मचारी महासंघ नेपालले गर्नेछ। र त्यस कारणले गर्दाखेरि अहिले पनि जुन ढङ्गले हाम्रो घटक सङ्घ निजामती राष्ट्रिय कर्मचारी संगठनले जुन ढङ्गले विषयवस्तुहरू अगाडि सारेको छ, 15 बुँदे मागहरू अगाडि सारेको छ, त्यो मागको सन्दर्भमा अहिले नेपालको यो कर्मचारी सेक्टरभित्र क्रियाशील सबै ट्रेडहरू त्यसको सेरोफेरोमा र त्यसको वरिपरि अहिले आइरहेका छन्। पेसागत संगठनहरू हुन्, चाहे चाहिँ त्यो ट्रेडहरू हुन्, अहिले त्यो हाम्रो मागको वरिपरि आएका छन् र यो माग सही हो, जायज हो र यो अध्यादेश संशोधन हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो वरिपरि सबै आएका कारणले गर्दाखेरि वैचारिक हिसाबले त्यो चाहिँ हामीले लिडरसिप हाम्रो चाहिँ निजामती कर्मचारी संगठनले गरेको छ। र त्यो सँगसँगै आम देशभक्त कर्मचारीहरू अहिले हाम्रो संगठनप्रति के अरे चाहिँ एउटा अपेक्षा राखेर भरोसा गरेर जुन अन्याय हामीमाथि हुँदैछ, जुन अत्याचार हामीमाथि हुँदैछ, यो अन्याय र अत्याचारबाट मुक्त गर्ने भनेको चाहिँ के अरे चाहिँ निजामती राष्ट्रिय कर्मचारी संगठन र त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने, नीतिगत रूपमा त्यसको नेतृत्व गर्ने राष्ट्रिय कर्मचारी महासंघ नेपाल हो भन्ने कुरामा सबै कर्मचारीहरू अहिले विश्वस्त भएका छन् र हाम्रो वरिपरि हाम्रो नेतृत्वमा गोलबन्द भएका छन्। र म पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि सरकारले तत्काल यो अध्यादेश संशोधन गरेन भने हाम्रो निजामती कर्मचारी संगठन र यो राष्ट्रिय कर्मचारी महासंघ नेपालको नेतृत्वमा यो देशमा कर्मचारी भित्र एउटा चाहिँ ठुलो मुभमेन्ट हुनेवाला छ, ठुलो आन्दोलन अगाडि बढ्नेवाला छ, जो सरकारले नजरअन्दाज गर्यो भने, सरकारले चाहिँ कुन ढङ्गको आन्दोलनरत छ, सायद सरकारले त्यसको आकलन गर्न सकेको छैन भन्छु म। वास्तवमा सरकारले त्यसको आकलन गर्नु जरुरी छ र कर्मचारीका समस्याहरू हल गर्नु जरुरी छ। यदि सरकारले त्यसो गरेन भने ब्युरोक्रेसीभित्र अथवा राज्य मेसिनरीभित्र जुन चाहिँ प्रशासन संयन्त्र मुख्य स्थायी सरकार हो, त्यो स्थायी सरकारभित्र ठुलो हलचल पैदा हुनेवाला छ, ठुलो विद्रोह पैदा हुनेवाला छ र त्यो विद्रोह र हलचलको नेतृत्व हाम्रो चाहिँ राष्ट्रिय निजामती कर्मचारी संगठन र राष्ट्रिय कर्मचारी महासंघ नेपालले गर्नेछ। र त्यो दिन सरकारले तिमीहरूका माग पुरा गर्छौँ, हामी अध्यादेश सच्याउँछौँ भन्दा ढिलो भइसकेको अवस्था हुनेछ। त्यसकारण उनीहरूको हातबाट पहल गुमिसकेको स्थिति हुनेछ। त्यसकारण म सरकारलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हाम्रो निजामती राष्ट्रिय कर्मचारी संगठनले जुन मागहरू पेश गरेको छ ती माग पुरा गर्न तत्काल अध्यादेश संशोधन गरियोस् र त्यसपछि संघीय कर्मचारी ऐन, संघीय निजामती कर्मचारी ऐन, त्यसपछि चाहिँ के अरे प्रदेश निजामती कर्मचारी ऐन, के अरे स्थानीय तह कर्मचारी ऐन र कर्मचारी समायोजन ऐन, जुन हाम्रो संगठनले भनेको चारवटै ऐन एकसाथ ल्याएर यो संशोधन अध्यादेश संशोधन गर्ने र चारवटै ऐन एकसाथ ल्याएर कार्यान्वयनमा जाने कुरामा सरकार आउँछ भने त्यसमा हामीले फेरि सहयोग गर्छौँ, तर त्यसका विरुद्ध खिलाफ आउँछ भने त्यसको हामीले प्रतिवाद गर्छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र यसै गरी अहिले अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, विभिन्न संस्थानहरू सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा आन्दोलनहरू अहिले कर्मचारीले उठान गरिरहेका छन्। नेपाल खानेपानी संस्थानमा आन्दोलन भएको 1.5 महिना भइसक्यो, त्यहाँ चाहिँ सञ्चालक समितिको अध्यक्ष नियुक्त गरेर कर्मचारीका वृद्धि विकास र सेवा सुविधा स्थायित्वको कुरा पूरा गरेर कर्मचारीलाई स्थायित्व गरियोस् भनेर चाहिँ त्यहाँ आन्दोलन भइराखेको छ। त्यहाँ सञ्चालक समितिको अध्यक्ष रिक्त भएको 6 महिना भइसक्यो। यो देशमा 2/3 सरकार छ भन्छन्, 2/3 सरकारलाई एउटा सञ्चालक समितिको अध्यक्ष नियुक्त गर्न सक्दैन भने त्यसले यो देशमा सुशासन र समृद्धि ल्याउँछ भन्ने कुरा हामीले कसरी विश्वास गर्ने? त्यसले चाहिँ आम जनता र कर्मचारीलाई न्याय दिन्छ भन्ने कुरा हामीले कसरी विश्वास गर्ने? त्यस कारणले गर्दाखेरि हाम्रो महासंघले